बोकेर आएका छन्। कोही भने यसरी हेर्नु त, आमामामा लडिरहेछन् है। अब यसलाई मैले सजिलो उपाय के अपनाउँछु भन्दाखेरि थोरै हल्का म टाढा बसेर त्यो मौरीलाई पानी छ्यापिदिन्छु है, जसले गर्दाखेरि त्यो बिस्तारै भित्र जान्छन्। Good morning everyone, welcome back to my new another vlog. I hope यहाँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु अनि आरामै छु। अहिले म ट्याक्क यो हाम्रो कागती बारीबाट यो मेरो नियमित भ्लग सुरुवात गरिराखेको छु। ल ट्याक्क सुगन्ध पनि आउन थालिसक्यो कागतीका फलहरूबाट। यहाँ देख्न सक्नुहुन्छ ससाना कागतीहरू। र यो वर्ष चाहिँ पोहोर परार जस्तो अलि नहुने जस्तो देखियो है। ठ्याक्कै के भयो यस्तो फुल फुलिराखेको थियो कि धेरै फुल फुलेको थियो, तर त्यो सर्लक्क भुइँमा खस्यो। के कारणले खस्यो त्यो अब मलाई मेसो भएन है। यो अल्पज्ञान घातक हुन्छ भनेको होइन। ट्याक्क यति फुल फुलेको थियो, आमामामा। तर ती सबै त नभनौँ, तर धेरै जसो फुलहरू तल झरे। अनि यही हो अब आजको विशेष भनेको यहाँ मैले दह्रो यो कागती बारी गोडमेल गरेँ र पछाडिसम्म तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ है। उतासम्म पुरा मैले खनेँ। यो कागती गोडमेल प्लस यो मौरीलाई पनि गोडमेल गर्नुपर्छ। यो बाहिरी रूपमा मौरीलाई गोडमेल भए, सरसफाइ भए गरेँ, त्यसपछि यसलाई भित्र पनि घार खोलेर पनि गोडमेल गर्न सकिन्छ। यो कुरा मैले तपाईँहरूलाई पछिका भ्लगहरूमा प्रस्तुत गर्नेछु। र आज भने यता बाहिरी कागती बाह्य रूपमा गोडमेल प्लस मौरीको पनि घार, मौरी घारलाई पनि बाहिरी रूपमा मैले गोडमेल गरेँ। र यो छ पहिलो दिनमा स्वार्मिङ भएर आएको मौरी, देख्न सक्नुहुन्छ तपाईँहरूले है। पहिलो सुरुको दिनको स्वार्मिङ मौरी यही हो। ट्याक्क यसरी मैले कमिलाबाट बच्नको लागि यो उपाय अपनाएको छु। अनि यस्तो छ घार है। अब यसरी मैले मौरी छुटेर आएको र छुटाएर यसरी मैले गोला बढाउँदै पनि छु। कस्तो लागिरहेको छ मेरो काम, यहाँहरूलाई प्रतिक्रिया दिनुहोला है त। र यो रुदिलो भन्ने होइन, ट्याक्क यो रुदिलोमा चाहिँ एकदम मौरी चर्ने गर्छन्। हजुर ल ल ल, ट्याक्क अब यहाँ तोरी उखेल्न अझ बाँकी छ हाम्रो, तपाईँहरूले देख्न सक्नुहुन्छ। आमा बाबा तोरी उखाल्दै हुनुहुन्छ। अब म पनि जानेछु तोरी उखाल्न। ए आमा, के बोक्नु भएको हजुरले?
तोरी।
तोरी हो।
तोरी उखाल्न हिँडेको, तोरी बचाउनु पर्यो नि भयो।
पर्यो पर्यो। ल यसरी मैले ट्याक्क कागती प्लस मौरीलाई गोडमेल गरेको छु है उतासम्मै। र पछि चाहिँ यही ठाउँमा ट्याक्क के गर्न सकिन्छ भन्दाखेरि अब यसो खुर्सानीका बिउहरू लगाउन सकिन्छ, खुर्सानीका फेर्नाहरू, खुर्सानीका बेर्नाहरू लगाउन सकिन्छ।
मेरो फेस हेरेर यहाँहरूले मूल्याङ्कन गरिराख्नु भएको छ कि अहिले कस्तो परिस्थिति आयो भन्ने कुरा। ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ। जो अस्ति मात्रै हुलछुट भएर स्वार्मिङ भएर आएको यही ठाउँमा चाहिँ झुन्ड परेर बसेको मौरी आज फेरि अर्को ठाउँमा माइग्रेसन भएको छ, अर्को ठाउँमा स्वार्मिङ भयो। एकदम दुःख लाग्यो मलाई है। यही ठाउँमा थियो मौरी पोको परेर बसेको, मैले अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेँ। तर आज फेरि यस्तो स्याड न्युज छ, लौ न नि के भयो यस्तो अचम्मै भयो, एकदमै दुःख लाग्यो है। अब त्यसलाई मैले एकदम माथिको घारमा लगेर राखेको थिएँ, त्यहाँ अलिक गर्मी भयो कि के भयो कि, लौ न साथीहरू केही के कारणले त्यो घार छोडेर गयो, यहाँहरूले कमेन्ट मार्फत मलाई सल्लाह सुझाव दिनुहुन म आग्रह गर्न चाहन्छु। र यता अर्को यता छ मौरी, पुरा लडाइँ भइराखेको छ, ए देख्न सक्नुहुन्छ। ओ my God यार, हेर्नु त पक्कै पक्का लडाइँ। ओए ल, कुनै कुनै मौरीले चाहिँ एकदम काम गरेर होइन कुट बोकेर आएका छन्, कोही भने यसरी हेर्नु त आमामामा लडिरहेछन् है। अब यसलाई मैले सजिलो उपाय के अपनाउँछु भन्दाखेरि थोरै हल्का म टाढा बसेर त्यो मौरीलाई पानी छ्यापिदिन्छु है, जसले गर्दाखेरि त्यो बिस्तारै भित्र जान्छन्। ल अब मैले चाहिँ त्यसलाई हल्का पानी छ्यापिदिएको छु, अब पक्कै पनि त्यो शान्त हुनेछ। त्यो यो शान्त हुनेछ भन्ने मैले अपेक्षा राख्न चाहेँ। र त्यो घार चाहिँ मैले विभाजन गरेको चाहिँ घार हो, यतापट्टिकोबाट त्यो अर्को बनाएको थिएँ मैले। डेन्जर लडाइँ भइराखेको छ अहिले, के गर्नु, लडाइँ भन्ने कुरा मान्छेमा नि मौरीमा नि सबमा लडाइँ लडाइँ है, गाह्रो छ गाह्रो छ हैन है, गाह्रो भयो। र त्यसरी मैले चाहिँ एकदमै दुःखद घटना सामना गर्नु पर्यो। दुःखद घटना नै पो भनेछु त ठिकै छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ भने चाहिँ पक्कै पनि म एकदमै आशावादी छु। त्यो खाली घारमा फेरि पुनः केही समय पश्चात त्यो घार फिलअप हुनेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। अहिले म त्यो माथिको घार पनि देखाउनेछु है। गाह्रो भयो साथीहरू, हेर्नुहोस् त ट्याक्क यहाँबाट सर छेउ लाइन कस्तो राम्रो देखिराखेको छ मौरीको घार। तर के गर्नु, लडाइँ भएर हैरान छ है, कुनै स्वार्मिङ हुने त्यस्तै छ समस्या। म भर्खर सिकिराखेको छु, कृपया यहाँहरूमा कुनै सल्लाह सुझाव छ भने म त्यो पनि लिन चाहन्छु यहाँहरूबाट सल्लाह सुझाव, तरिकाहरू, टिप्सहरू है। ओके गाइज, यही घारको हो मौरी चाहिँ अर्को ठाउँमा है बसाइ चढाइ गरेर गएको देख्न सक्नुहुन्छ।
अझै यो जङ्गलबाट फर्किएका केही मौरीहरू चाहिँ बिचरा यसमा पसिरहेछन् है। अब के गर्नु त? अलिअलि रहेछ यहाँ अझै, देख्न सक्नुहुन्छ तपाईँहरूले। ओए अलिअलि छन् यहाँ है, त्यही पनि आइदिए हुन्थ्यो भन्ने चाहना हो। छोडेर गएपछि त के आउँथ्यो र होइन। यस्तै छ, गाह्रो भयो है। मौरी फुल माइग्रेसन भयो, गाह्रो भयो साथीहरू। कालेबुङको मैना चरी। ल यहाँ मैले काटेर राखेको ट्याक्क यो कागतीको हाँगा बिगाहरू मैले यहाँ यसरी डढाएको छु, देख्न सक्नुहुन्छ।